दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। नेपाली राजनीतिको सबैभन्दा ठूलो रोग हो छिटो छिटो सत्ता परिवर्तन। नेपालको उत्तरतर्फको छिमेकी चीनमा सी जिनपिङ विगत 15 वर्षदेखि राष्ट्रपति हुनुहुन्छ। दक्षिणको छिमेकी भारतमा विगत 10 वर्षदेखि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर नेपालमा यो 10 वर्षको अवधिमा 7 पटक सरकार परिवर्तन भइसकेको छ। यो 10 वर्षको अवधिमा सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड गरी 4 जना प्रधानमन्त्री बनिसक्नु भएको छ। हाम्रा दुई छिमेकी देश चीन र भारत विश्वकै महाशक्ति राष्ट्र बन्नका लागि प्रतिस्पर्धा गरिरहँदा हाम्रो देश नेपालको समग्र हैसियत झन्झन खिँदै गएको छ। छिमेकी देशहरू विश्वकै महाशक्ति उन्मुख हुनुको मुख्य कारण राजनीतिक स्थिरता हो। हाम्रो देशको हैसियत झन्झन खिँदै जानुको मुख्य कारण छिटो छिटो सरकार परिवर्तन हुनु हो। 3 पटक सत्ता समीकरण परिवर्तन गरेरै भए पनि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिना बिताउनु भएको छ। तर प्रचण्ड कहिलेसम्म प्रधानमन्त्री रहनुहोला त भन्ने प्रश्न आम चासोको विषय हुने गरेको छ। यही सन्दर्भ हो आजको टप न्युज।
वाम वर्चस्वको नयाँ सत्ता गठबन्धन भत्काउन काङ्ग्रेसले बाटोमा जो जो भेट्यो उसैलाई प्रधानमन्त्रीको अफर गरेको एमाले आरोप।
अस्ति सरकारबाट हट्ने र आज चाहिँ जो जो बाटोमा भेटिन्छ त सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै जाने कङ्ग्रेसको यो तरिका चाहिँ जिम्मेवार तरिका भएन। उहाँहरूले एकछिन वेट एन्ड वाच गर्नुपर्छ।
तर काङ्ग्रेस महामन्त्रीको जवाफ, घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा लाग्दैन काङ्ग्रेस।
यो ककसका घर घरमा देउसी खेलेर चाहिँ नयाँ सरकार बनाउने धन्दाको क्रममा काङ्ग्रेस नलागोस् भन्ने कुरा तपाईहरुले भन्नुपर्छ। यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आउँछ, विभिन्न दलहरूमा गएको आउँछ, यो धार्नी पुर्याउनेतर्फ लागौँ भन्ने कुरो खालको पनि आउँछ। यति मात्रै सोच्दा भइहाल्यो नि।
घुमेको सत्ता मिल्दा एमाले मक्ख, भएको सत्ता खुस्किँदा काङ्ग्रेस दिक्क। मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमाले कहिले सत्ता पक्ष कहिले विपक्ष। दुई ठूला दल एक भए पो हुन्थ्यो कि नयाँ निकास? एमाले काङ्ग्रेसको आपसी आशंका र आरोप विशेष।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारको आयु बढीमा आगामी माघसम्म हुने दावी गर्नुभएको छ। शनिबार इलाममा आयोजित चुनावी सभामा काङ्ग्रेस महामन्त्री थापाले यस्तो दावी गर्नुभएको हो। यता सत्ताको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता सहकार्यलाई दिगो, परिणाममुखी र सफल बनाउने उद्घोष गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित आफ्नो पार्टीको कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले यो दावी गर्नुभएको हो। यी दुवै दावीहरू अत्यन्तै स्वाभाविक हुन्। प्रतिपक्ष र सत्ता पक्षका यस्ता दावीहरू जनताले धेरै पटक सुनिसकेका छन्। सत्तामा पुग्नका लागि मौकाको खोजी गर्नु प्रमुख प्रतिपक्षीको धर्म नै हो। यसैगरी सरकारमा रहन्जेल प्रधानमन्त्रीप्रति वफादार रहनु सत्ता पक्षको धर्म नै हो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा प्रधानमन्त्री प्रचण्डको खिलाफमा उत्रनु जति स्वाभाविक हो, सत्ताको मुख्य घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डप्रति वफादारी प्रकट गर्नु त्यति नै स्वाभाविक हो। तर हाम्रो देशको राजनीतिमा बाहिर जे बोलिन्छ भित्र अर्कै थोक गरिन्छ, भित्र अर्कै खिचडी पाकिरहेको हुन्छ।
विश्वासको मत प्राप्त भएको छ। तीन पटक तीनटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि भए। पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा नै चाहिँ अन्तिम घडीमा चाहिँ बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने। दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै झन्डै 100% समर्थन मलाई प्राप्त भयो। विश्वासको मत यो रूपमा सदनबाट सबै जसको दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना थियो। मैले त्यो अनुभूति पनि गरेँ। सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भन्ने कुराको सकारात्मक सुखद अनुभूति पनि गरेँ र आज फेरि नयाँ राजनीतिक समीकरणसहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो। मैले फेरि पनि भन्न चाहन्छु, मेरो जिम्मेवारी अझ बढेको छ। राष्ट्र र जनताको पक्षमा राम्रा काम तीव्र गतिमा गर्ने, पुरा गर्ने, अगाडि बढाउने जिम्मेवारी हो यो।
हाम्रै पार्टीको नेतृत्वमा सरकार बनाउन चाहन्थ्यौँ, त्यस्तो छैन नि। सबै पार्टीको गठबन्धन मिलाएर सरकार बनाउनु पर्नेछ।
अब अस्थिरताको पक्षपाती नै प्रधानमन्त्री हुनुभएको जस्तो देखिएको छ र गठबन्धनको नेतृत्व गर्ने सन्दर्भमा प्रधानमन्त्री सफल देखिनु भएको छैन। खास गरी के हुन्छ भने गठबन्धनमा नेतृत्व गरेको दलले अथवा प्रधानमन्त्रीको कारणले गठबन्धन टुट्दैन, गठबन्धनमा आबद्ध अरूको कारणले गठबन्धन टुट्ने गर्छ। तर अहिले अथवा योभन्दा अगाडि के भएको छ भने प्रधानमन्त्री जो चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ, गठबन्धनको नेतृत्व गर्नुहुन्छ, उहाँकै कारणले गठबन्धन पटक पटक तोडिएको छ, भत्किएको छ। त्यसकारण यो धेरै स्थिर हुन्छ भन्ने मलाई लाग्दैन।
वाम वर्चस्वको नयाँ सत्ता गठबन्धन भत्काउन काङ्ग्रेसले बाटोमा जो जो भेट्यो उसैलाई प्रधानमन्त्रीको अफर गरेको एमाले आरोप।
अस्ति सरकारबाट हट्ने र आज चाहिँ जो जो बाटोमा भेटिन्छ त सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै जाने कङ्ग्रेसको यो तरिका चाहिँ जिम्मेवार तरिका भएन। उहाँहरूले एकछिन वेट एन्ड वाच गर्नुपर्छ।
तर काङ्ग्रेस महामन्त्रीको जवाफ, घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा लाग्दैन काङ्ग्रेस।
यो ककसका घर घरमा देउसी खेलेर चाहिँ नयाँ सरकार बनाउने धन्दाको क्रममा काङ्ग्रेस नलागोस् भन्ने कुरा तपाईँहरूले भन्नुपर्छ। यहाँ यसो बेला बेला देउसी खेल्न गएको समाचारहरू आउँछ, विभिन्न दलहरूमा गएको आउँछ, यो धार्मिक पुर्याउनेतर्फ लागौँ भन्ने कुरो खालको पनि आउँछ। यति मात्रै सोच्दा भइहाल्यो नि।
घुमेको सत्ता मिल्दा एमाले मक्ख, भएको सत्ता खुस्किँदा काङ्ग्रेस दिक्क। मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमाले कहिले सत्ता पक्ष कहिले विपक्ष। दुई ठूला दल एक भए पो हुन्थ्यो कि नयाँ निकास? एमाले काङ्ग्रेसको आपसी आशंका र आरोप विशेष।
हो दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले आपसमा मिल्न नसकेकै कारण प्रचण्डलाई चिट्ठा परेको वास्तविकतालाई नजरअन्दाज गर्न मिल्दैन। प्रतिनिधि सभामा 88 सिट भएको नेपाली काङ्ग्रेस र 77 सिट भएको नेकपा एमाले आपसमा मिल्न नसकेकै कारण प्रचण्डले मौका पाउनु भएको हो। जुन दिन यी दुईवटा पार्टी एक ठाउँमा उभिन्छन् त्यो दिन प्रचण्डलाई फु गरेरै प्रधानमन्त्री पदबाट उडाइदिन सक्छन्। तर फु गर्नका लागि पनि साइड चाहिन्छ। जुन बेला पायो त्यही बेला फु गरेर सरकार ढल्दैन, किनकि प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संवैधानिक व्यवस्था छ। प्रचण्ड 2079 साल पुस 10 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। यस हिसाबले 2081 पुस 10 गते 2 वर्ष पुग्छ। त्यसैले काङ्ग्रेस महामन्त्री थापाले वर्तमान सत्ता गठबन्धनको आयु आगामी माघसम्म भन्नुभएको हो। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री थापाले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गर्नुभयो।
हाम्रो बीचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईँहरूको बीचमा आउनुभएको छु। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईँहरूको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ।
यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ।
2047 सालको संविधानमा 6-6 महिनामा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन मिल्ने प्रावधान थियो। यही प्रावधानका कारण विगतमा 9-9 महिनामा प्रधानमन्त्री परिवर्तन हुने रोगले नेपाल आक्रान्त भयो। यो रोग निवारणका लागि वर्तमान संविधानमा 2 वर्षको अवधि नपुगी प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान राखियो। आगामी पुस 10 गते 2 वर्ष पुग्छ। त्यतिन्जेलसम्म काङ्ग्रेस र एमाले बीचको शत्रुता मत्थर होला त भन्ने प्रश्न सत्ता समीकरण परिवर्तनको मामिलामा सबैभन्दा महत्त्वपूर्ण छ। हुन त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेसँग निरन्तर संवाद भइरहेको बताउनु भएको छ। चैत्र 22 गते बिहिबार आफ्नो गृह क्षेत्र विराटनगर पुगेर काङ्ग्रेस नेता डाक्टर कोइरालाले मुलुकमा राजनीतिक स्थिरताका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा सरकार बनाउनु जरुरी रहेको बताउनु भएको थियो।
देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले काङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो, सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिनु जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
शेखर कोइरालाले यसो भने पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अहिलेसम्म नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने संकेतसम्म दिनुभएको छैन। बरु अध्यक्ष ओलीले नयाँ सत्ता समीकरणलाई दिगो, परिणाममुखी र सफल बनाउन एमाले सम्पूर्ण सामर्थ्य केन्द्रित गर्ने बताउनु भएको छ। शनिबारबाट ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले सो कुरा बताउनु भएको हो। राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न नसकिने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस खालको गतिविधि गरे आफै फस्न सकिने भन्ने तथ्यलाई हेक्का राख्न पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई सचेत गराउनुभयो।
सरकारले जनतामा व्याप्त निराशा चिर्ने र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ। हाम्रो पार्टी यस सहकार्यलाई दिगो, परिणाममुखी र सफल बनाउन आफ्नो सम्पूर्ण सामर्थ्य केन्द्रित गर्नेछ।
चाहना भन्दा परिस्थिति र समय बलवान हुन्छ। जति सक्दो छिटो प्रधानमन्त्री हुन पाए हुँदो हो भन्ने चाहना काङ्ग्रेस सभापति देउवाले हर हमेसा प्रकट गर्दै आउनु भएको छ। अहिलेको नयाँ गठबन्धन नफुटेसम्म देउवाको यो चाहना पूरा हुने सम्भावना रहन्न। तर देउवालाई प्रधानमन्त्री बनाउनका लागि गठबन्धन टुटाउन एमाले र माओवादी प्रतिस्पर्धामा उत्रने परिस्थिति नआउला भन्न पनि सकिन्न, किनकि हिजो करिब 2/3 बहुमत भएको अवस्थामा केपी शर्मा ओली र प्रचण्ड प्रधानमन्त्री पद किस्तीमा बोकेर देउवाको घरको ढोकामा धरना बसेकै हुन्। प्रतिनिधि सभाको अङ्कगणित हेर्ने हो भने एमाले र माओवादी बाहेक पनि अरू पार्टीको सहयोग लिएर बहुमत जुटाउन पुग्ने सिट संख्या नेपाली काङ्ग्रेससँग छ।
नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीको नेतृत्वमा आम निर्वाचन सम्पन्न भएको नजिर छैन। आम निर्वाचन विवादमा परेको वा निष्पक्ष नभएको आरोप पनि लागेको छैन। दर्शकवृन्द, एमाले र माओवादी बीचको सत्ता गठबन्धनले कहिलेसम्म निरन्तरता पाउला यसै भन्न सकिन्न, तर विगतका नजिर विश्लेषण गर्दा आगामी आम निर्वाचनको मुखमा काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्ने सम्भावनालाई नजरअन्दाज गर्न पनि सकिन्न। 2073 सालमा केपी ओली नेतृत्वको सरकार काङ्ग्रेसको सक्रियताले ढलेको होइन। त्यति बेला ओली सरकार ढालेर काङ्ग्रेसलाई सत्ता आरोहण गराइदिएको प्रचण्डले हो। 2078 सालमा ओली सरकार ढालेको पनि काङ्ग्रेसको सक्रियताले होइन, प्रचण्डले नै ओली सरकारलाई ढालेर देउवालाई प्रधानमन्त्री पदमा विराजमान गराउनु भएको हो। तर माओवादीका हातबाट प्रधानमन्त्री पद काङ्ग्रेसले पाउने सम्भावना ओलीले प्रचण्डलाई धोका दिनुभयो भने रहला, होइन भने निमिट्यान्न भइसकेको छ। ओलीलाई प्रधानमन्त्री बनाउनका लागि प्रचण्डलाई ढाल्न काङ्ग्रेस तयार हुन्छ वा हुन्न भन्ने प्रश्नको उत्तर समयले नै दिन्छ। आखिर समयभन्दा बलवान अरू केही पनि हुन सक्दैन। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।